स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट सुदूरपश्चिम प्रदेशका लागि आएका मोलिकुलर माइक्रोबायोलोजिस्ट सुनिल प्रसाद लेखकले स्वास्थ्य कार्यालयमा प्रयोगशाला स्थापनाको काम सुरु गरेको जानकारी दिए। मेसिन इन्स्टल र भ्यालिडेसनको काम जति चाँडै सकियो त्यति नै चाँडो परीक्षणको काम गर्न सकिने उनको भनाइ छ। उनका अनुसार उक्त मेसिनबाट 1 घण्टा 10 मिनटमै कोरोना जाँचको रिपोर्ट आउनेछ।
स्वाब परीक्षणमा यो real time based PCR method नै हो, तर यसमा कसो भने पोइन्ट अफ केयर टेस्टिङ भन्छ। भनेको यो चाहिँ अलिकति नर्मल PCR भन्दा अलिकति सजिलो खालको PCR हो, तर उसको सेन्सिटिभिटी र स्पेसिफिसिटी जुन NPHL को जुन रिपोर्ट छ त्यही लेभलको हुन्छ। र यसमा चाहिँ अहिले हामीले कस्तो भन्ने सोचिरहेको छौँ भने दिनमा चाहिँ यो 10वटा टेस्टसम्म गर्न मिल्छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट पठाइएको यो मेसिनबाट काम थालिएपछि कोरोना परीक्षणका लागि काठमाडौँ नै धाउनुपर्ने बाध्यता अन्त्य हुनेछ। हालसम्म सुदूरपश्चिमका अस्पतालबाट नमुना सङ्कलन गरेर राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाउने गरिएको थियो। एकजनाको थ्रोट स्वाब काठमाडौँ पठाएपछि रिपोर्टका लागि 3-4 दिन कुर्नुपर्ने बाध्यता थियो। सुदूरपश्चिमका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले जसरी मेसिन ल्याउन चाँडो गरियो त्यसरी नै जडानमा जोड दिइरहेको बताएका छन्। मन्त्री सुवेदीले 1-2 दिनभित्रै प्रयोगशाला सञ्चालन गरी कोरोनाका सम्भावित तथा शङ्कास्पद बिरामीको नमुना परीक्षण थालिने बताएका हुन्। हाललाई कोरोना परीक्षण मेसिन स्थापना गरिए पनि आउँदो दिनमा अत्याधुनिक ल्याब स्थापनाका लागि बजेट विनियोजन गरेको मन्त्री सुवेदीले बताउनुभयो।
राम्रोसँग विधिवत रूपमा स्थापना गर्ने र फेरि अर्को पनि हामीले टेन्डर आह्वान गरिसकेका हुनाले अर्को मेसिन पनि आउँदैछ। अनि ऊ आइसकेपछि अहिले त्यो स्वास्थ्य कार्यालयलाई अलि मर्मत गर्नुपर्ने भएको हुनाले त्यो मर्मत गरिसकेपछि त्यहाँ विधिवत रूपमा सुदूरपश्चिम प्रदेश सरकारकै ठुलै सबैभन्दा ठुलो प्रयोगशाला त्यहाँ हुन्छ। अहिलेलाई हाम्रो सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा स्थापना गरेर भोलिबाट नै यसको जाँच गर्ने कुराहरू अगाडि बढ्छ।
2 दिन अघि मात्र संघीय सरकारले चीनबाट खरिद गरी ल्याएका प्रयोगशालाका सामग्री काठमाडौँबाट नेपाली सेनाको हेलिकप्टर मार्फत आज मात्र धनगढी पठाइएको हो। यसअघि प्रदेशका ल्याबको स्तर वृद्धिसँगै चीनबाट ल्याइएका पोर्टेबल PCR मेसिन पनि ब्याकअपका लागि ल्याइएको प्रदेशको आपूर्ति व्यवस्थापन केन्द्रले जनाएको छ। सुदूरपश्चिम प्रदेशमा गाउन 1000, N95 mask 960, आयत थर्मोमिटर 10, ग्लोभ्स 20,000, मास्क 10,000 आएका हुन्। ढिलै गरी भए पनि परीक्षणका सामग्री पुगेपछि स्थानीय सहित स्वास्थ्यकर्मीलाई समेत राहत मिलेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।